श्री स्वस्थानी व्रतकथा पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर् गायन्ति हंसामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति हं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली सेविता सर्वज्ञान निधान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पाङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमं। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं स्वस्थाने जगदीश्वरीं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। मन्त्रपुष्पाञ्जलिं समर्पयामि सदा शिवश्री स्वस्थानी दिव्यै नमो नमः। श्री स्वस्थानी व्रतकथा त्रिंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मान साथ बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ, ती डोले पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ। म राजा भएको तिमीले थाहा पाएनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै किन बसेकी? मलाई त लावण्य देशका प्रजागणले भनेर थाहा पाएँ। फेरि तिमी पनि पहिले जस्तै छैनौ, अत्यन्त तेजवन्त भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावती भन्न लागिन्, हे स्वामी, म माइत बसिरहेकी थिएँ, हजुरले डोले पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ। माता पितासित बिदा मागे, डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी अत्पताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। त्यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ, जहाँ स्वर्गका अप्सराहरू आई श्री स्वस्थानी परमेश्वरको व्रत गर्न लागेका डोलीहरूले देखेछन् र डोली अड्याई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँदछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी मलाई वनमा एक्लै छाडे। अप्सराहरूले व्रत गरेको स्थानमा गए, उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद दिए, मनेर आए प्रसाद दिए। त्यसदेखि मलाई अहङ्कारले छोपेर डोलीबाट ओर्ली डोलीहरूका हातबाट प्रसाद खोसी थुथु गरी थुकेर खुट्टाले कुल्ची मिल्काइदिए। डोलीहरूलाई बेसरी हप्काई छिटो लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीलाई अनेक प्रकारका निन्दा गरे। बिचरा डोलीहरू डरले बोल्न नसके, चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि पुलद्वारा पारी तर्न लाग्दा अकस्मात चन्दुवा टाँगे जस्तो मेघ उठेर ठुलो पानीका साथै भयङ्कर हुरी पनि आयो। म डोलीबाट लडी साली नदीमा पर्ने डोलीहरूको के गति भयो केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर पहिले कहिले मूर्छा हुने कहिले चेता हुने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा लडिएँ। निकै दिनपछि कपिल नाउँका दुई ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधेँ। तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदियो भने तिनीहरू भोजन गरेर घर फर्किन लाग्दा फेरि आएर, हे पापिनी, तेरो निमित्त हामीलाई लज्जित हुनु पर्यो। तेरो नाम लिन साथ राजाको भण्डार नै सुक्यो। रानीलाई खाना भनेर पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भने मलाई पातमा भात दिए। भोकले आत्तिएकी हुनाले मुख पनि नधोई खान तयार भएँ। त्यो देखेर ती ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। मुख धोएर खा अनि स्वस्थानी परमेश्वरीको व्रत गर, तेरो समस्त ताप पाप नाश होला भनी ब्राह्मणहरू घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। यो देखेर म माथि आई मुखै नधोई खाना खान तयार भएँ। भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आई उडाइ लग्यो।
अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहेँ। यही क्रमले रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न अप्सराहरू साली नदीमा आएर मैले देखेँ। अनि चार हात पाउ टेकी गई, तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ, पुण्य होला, म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ, श्री स्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो, तँ श्री स्वस्थानी परमेश्वरको व्रत गर, त्यसैको प्रभावले तेरो सारा पाप ताप नाश होला, यो दुःखको सिन्धुबाट पार होलिस्। अनि मैले भने, म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु, सामग्री को देला, के के चाहिन्छ, कसरी गर्नेछु, सामग्री को देला। मेरो कुरा सुनि तिनीहरूले व्रतविधि बताई स्वर्ग गए। मैले पनि उनीहरूकै उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरको व्रत पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात खुट्टा पनि पहिले जस्तै भए। अप्सराहरूसित भने, हे अप्सरा हो, तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु, महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरको पूजा गर्न मसँग केही सामग्री छैन, कसरी गर्ने भन्दा अप्सराहरूले भने, सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री तुल्या। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरेर त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए। हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर सोही सामग्रीले सबै अप्सराको संसर्गमा व्रत गरे। सम्पूर्ण व्रत पूर्ण गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 फुटका सुपारी, यज्ञ सूत्र र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीसँग चाँडै भेट होस् भनी बगाइदिएँ। प्रातःकाल भयो र साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइरहेकी थिएँ। लोकहरू लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरको अपमान र निन्दा गरेको पापले यस्ती भएर पनि फेरि उनैको कृपाले कपिल ब्राह्मण र अप्सराको उपदेशले म यस्ती भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा छैन भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, सम्पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कर्मको पनि कर्म, कालको पनि काल, देवताका पनि देवता, यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायां चन्द्रावती स्ववृत्तान्त कथन नाम त्रिंशोऽध्याय। नारायण हरि हरे। पुष्पाञ्जलि। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवदलिन दल निवेक्षणः। कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षबरेतो ब्राह्मणः सन्तु निर्भया। अपुत्रा पौत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्र च्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामं पात सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। सदाशिवशेषि स्वस्थानि दिव्यै नमो नमः।